हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले पोखरातिरको एकदम फेमस थिचेको आलुको रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हजुरहरूले हेर्नुभयो भने चाहिँ यसको स्टेप बाई स्टेप चाहिँ हजुरहरूले मजाले राम्रोसँग सिक्नुहुनेछ। यसलाई बनाउन एकदम सजिलो हुन्छ, खानको लागि पनि एकदम स्वादिष्ट स्न्याक्स हो यो। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले हाफ केजी आलु लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार आलु लिन सक्नुहुन्छ। आलु चाहिँ नयाँ आलु लिनुभयो भने चाहिँ एकदम बेटर हुन्छ। सकेसम्म नयाँ आलु लिनुहोला। आलुलाई लिइसकेपछि राम्रोसँग सफा गरेर चाहिँ यसलाई हामीले छिलेर लिनुपर्ने हुन्छ। अब आलुलाई छिलिसकेपछि चाहिँ यसलाई हामीले काट्नुपर्ने हुन्छ। काट्दा चाहिँ दुईतिरको टुप्पोलाई चाहिँ हामीले निकालेर फ्याँकिदिने, किनभने टुप्पो चाहिँ एकदम सानो हुन्छ, त्यही भएर चाहिँ यसलाई हामीले निकालेर साइड लगाइदिने। अब यसलाई चाहिँ करिब हामीले हाफ इन्चीको जति थिकनेस बनाएर चाहिँ हामीले आलुलाई काट्नुपर्ने हुन्छ। आलुलाई चाहिँ एउटै थिकनेसमा हजुरहरूले काट्न सक्नुहुन्छ। बराबर बनाएर हामीले काट्यौँ भने पाक्दा पनि एकदम बराबर पाक्छ र बराबर पाक्यो भने चाहिँ एकदम स्वादिष्ट पनि हुन्छ। हजुरहरूलाई मैले अघिल्लो भिडियोमा पनि भनेको छु, हामीले कटिङको साइज चाहिँ लगभग एउटै बनाएर काट्नुपर्ने हुन्छ। अब क्रमशैसँग सबै बाँकी रहेको आलुलाई यसरी नै काट्ने। अब हामीले आलुलाई काटिसकेपछि चाहिँ यसलाई बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नको लागि चाहिँ हामीले एउटा ससप्यानमा पानी उमालेका छौँ र थोरै नुन राख्ने। नुन राखिसकेपछि अब यसमा हामीले आलुलाई राख्नुपर्ने हुन्छ। आलुलाई राखेर करिब हामीले 3 देखि 4 मिनट जति लगभग 70 देखि 80% को बिचमा पाक्ने गरेर चाहिँ यसलाई हामीले बोइल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ लगभग 70-80% पाक्ने गरेर चाहिँ हजुरहरूले मिडियम फ्लेममा चाहिँ बोइल गर्न सक्नुहुनेछ। लगभग हाम्रो आलु त्यति पाकिसकेको छ। अब चाहिँ यसलाई हामीले निकालेर एउटा प्लेटमा राख्नुपर्ने हुन्छ। अब निकालेर यसलाई चाहिँ हामीले एउटा प्लेटमा चाहिँ राखेर अलिकति चिसो बनाउनु पर्ने हुन्छ। अब निकालेर प्लेटमा राख्ने। यता यो आलु सेलाउँदै गर्छ, हामी यसको लागि चाहिँ मसला तयारी गरौँ। मसलाको लागि एउटा सानो प्यान बसालेको छौँ हामीले र यसमा चाहिँ 1/3 टेबल स्पुन जिराको दाना र 1/3 टेबल स्पुन धनियाँको दाना राखेका छौँ भने 1/4 टेबल स्पुन चाहिँ हामीले यसमा टिमुर राखेका छौँ र स्वादको लागि चाहिँ हामीले खुर्सानी राखेका छौँ। खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ एउटा मिक्सरमा राखेर चाहिँ हामीले पिस्न सकिन्छ। हामीले चाहिँ खलमा पिसेका छौँ, हजुरहरूले सिलौटोमा पनि यसलाई मजाले पिस्न सक्नुहुन्छ। पिस्दा चाहिँ यसलाई फाइन पाउडर नबनाउनु होला, दरदरा पाउडर बनाउनु होला। फाइन पाउडरभन्दा दरदरा पाउडरको चाहिँ एकदम स्वादिलो आउँछ। हजुरहरूले चाहिँ यसलाई दरदरा बनाएर पिस्न सक्नुहुनेछ। अब चाहिँ मसला तयारी भइसकेको छ। अब हाम्रो आलु पनि सेलाइसकेको छ। अब यसलाई हामीले चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले डिप फ्राई गर्नुपर्ने हुन्छ। डिप फ्राई गर्नको लागि चाहिँ एउटा प्यानमा चाहिँ हामीले तेल तताउने, हामीले तेल पनि तताइसकेका छौँ। अब आलु चाहिँ हामीले तेलमा राखेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब बिस्तारै हामीले लो टु मिडियम फ्लेम, त्यसपछि चाहिँ हाई फ्लेममा चाहिँ हामीले आलुलाई फ्राई गर्नुपर्ने हुन्छ। आलुलाई फ्राई गर्दा चाहिँ हामीले ग्यासको फ्लेमको चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। यदि हाई फ्लेममा हामीले आलुलाई सिधै हाल्यौँ भने चाहिँ आलु चाँडै ब्राउन हुने र भित्र नपाक्ने, बाहिर पाकिसकेको हुने हुँदा चाहिँ हाम्रो आलु बिग्रिन्छ। त्यही भएर चाहिँ हामीले लो मिडियम टु हाई गरेर चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले मिडियम टु हाईमा चाहिँ यसलाई पकाइसकेका छौँ। आलु लगभग हाम्रो तयारी भइसकेको छ। अब चाहिँ यसलाई निकालेर फेरि एउटा प्लेटमा राख्ने। अब बाँकी सबै आलुलाई चाहिँ हामीले यसरी नै फ्राई गर्नुपर्ने हुन्छ। अब बाँकी सबै आलुलाई यसरी नै फ्राई गर्ने। सबै आलुलाई पाकिसकेपछि चाहिँ अब हामीले निकालेर एउटा प्लेटमा राखेका छौँ। यसलाई पनि हामीले सेलाउन दिनुपर्छ। तात्तातै हामीले आलु थिच्दा चाहिँ आलु फुट्ने सम्भावना ज्यादै हुन्छ। त्यही भएर चाहिँ यसलाई हामीले अलिकति मनतातो भएपछि चाहिँ बल्ल थिच्नुपर्ने हुन्छ। मनतातो भइसकेको छ। यसलाई चाहिँ हामीले हातले थिच्न पनि सकिन्छ र एउटा यस्तो हामीले पन्युले थिचेका छौँ। हजुरहरूले चाहिँ यसलाई आफूलाई केले सजिलो लाग्छ त्यसले राम्रोसँग थिचेर लिन सक्नुहुन्छ। थिच्दाखेरि चाहिँ एकदम बढी प्रेस नगर्नु होला, हामीले मिडियम प्रेस गरेर चाहिँ यसलाई यतिको थिचेर लिनेछौँ। अब बिस्तारै हामीले सबै आलुलाई यसरी नै थिचेर लिने। अब हामीले सबै आलुलाई थिचिसकेका छौँ। अब चाहिँ यसलाई हामीले डिप फ्राई गर्नुपर्ने हुन्छ। डिप फ्राई गर्नको लागि चाहिँ हामीले फेरि अघिकै तेलमा चाहिँ हामीले यसलाई फ्राई गर्छौँ। अब चाहिँ हामीले मिडियम टु हाई फ्लेममा चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ लो फ्लेममा हामीले यसलाई फ्राई गरौँ न। लो फ्लेममा फ्राई गऱ्यो भने चाहिँ हाम्रो आलुमा तेल पस्छ। त्यस भएर चाहिँ यसलाई हामीले मिडियम टु हाई फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु गोल्डन ब्राउन कलर आइसकेको छ।
यसरी नै हजुरहरूले पनि हाई फ्लेममा चाहिँ यसलाई फ्राई गर्नुहोला। फ्राई भइसकेपछि चाहिँ अब यसलाई हामीले निकाल्ने, निकालेर तेल तर्काएर चाहिँ यसलाई हामीले एउटा मिक्सिङ बाउलमा राख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले मसला मिक्स गर्नुपर्ने भएकोले चाहिँ अलिकति ठुलै बाउलमा हजुरहरूले राख्न सक्नुहुन्छ। अब बाँकी रहेको सबै आलुलाई चाहिँ हामीले यसरी नै फ्राई गरेर लिने। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु एकदम क्रन्ची बनिसकेको छ। थिचेको आलु चाहिँ भित्र एकदम सफ्ट हुन्छ भने बाहिर चाहिँ एकदम क्रन्ची बनेको हुन्छ। अघि हामीले तयारी गरेको मसला यसमा एड गर्ने, मसला चाहिँ हामीले राम्रोसँग छर्किने, सबैतिर लाग्ने गरेर स्वादअनुसार हजुरहरूले यसमा नुन राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले थोरै तेल राख्नुपर्ने हुन्छ। अघि हामीले फ्राई गरेको आलु फ्राई गरेकै तेल चाहिँ हामीले केही ड्रप राखेका छौँ र लेमन जुस चाहिँ हामीले थोरै लेमन जुस पनि यसमा एड गरेका छौँ। अझ हजुरहरूले चाहिँ यसलाई चटपटा बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यसमा चाट मसला, बिरे नुन पनि एड गर्न सक्नुहुनेछ। आफूलाई कस्तो स्वाद मनपर्छ हजुरहरूले चाहिँ त्यही अनुसार राख्न सक्नुहुन्छ। मसला हजुरहरूले आफ्नो स्वइच्छाले थप घट गर्न पनि सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइबसँगै रहेको बेल आइकनमा टच गरेर हामीसँगै जोडिनुहोला। हस् त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।